Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु सेन्टी भाइरस मुभी र आमा मुभी क्ल्यास हुँदैछ र कुन मुभीले कति बक्स अफिस कलेक्सन कमाउन सक्छ र सेन्टी भाइरस र आमा मुभीबाट कसले जित्छ र कसले हार्छ भन्ने बारेमा अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। फागुन 9 गतेको दिन दुईटा मुभी रिलिज हुँदैछ र सेन्टी भाइरस र आमा मुभी सँगै क्ल्यास हुँदैछ र सबैभन्दा मोस्ट अवेटेड मुभी दुइटै मुभी हो र सँगै क्ल्यास हुँदैछ भने फिल्मलाई धेरै नै घाटा हुन सक्छ। र सेन्टी भाइरस एउटा comedy drama romantic love story movie हो भने आमा एउटा emotional romantic love story movie हो। र फिल्म सेन्टी भाइरसमा हजुरले धुर्मु सुन्तली, दयाहाङ राई, विल्सन विक्रम राई र अरू मुख्य पात्र देख्न सक्नुहुन्छ भने आमा मुभीमा मिथिला शर्मा, सुरक्षा पन्त, सरिता गिरी र अरू मुख्य पात्र देख्न सक्नुहुन्छ। र सेन्टी भाइरसमा हजुरले कमेडीहरू धेरै नै देख्न सक्नुहुन्छ भने आमा मुभीमा इमोसनल सिनहरू पनि धेरै देख्न सक्नुहुन्छ। र आमा मुभीलाई डाइरेक्ट गरेका छन् पशुपति प्रसाद धनपति जस्तो फिल्मलाई डाइरेक्ट गरेका दिपेन्द्र के खनाल र सेन्टी भाइरस मुभीलाई फेरि रामबाबु गुरुङले डाइरेक्ट गरेका छन् र रामबाबु गुरुङको कबड्डी जस्तो ठुलो लभ स्टोरी मुभी उहाँले बनाएका छन्। दुइटै मुभीको लागि एक्साइटमेन्ट बढिसकेको छ र दुइटै मुभीको स्टोरी लाइन र डायलग डेलिभरी धेरै नै राम्रो छ। र अब फागुनको 9 गते थाहा हुन्छ सेन्टी भाइरसले जित्न सक्छ कि आमा मुभीले। र हजुर कति एक्साइटेड हुनुहुन्छ र कुन मुभीलाई हजुरले सुरुमा हेर्नुहुन्छ, आमा या सेन्टी भाइरस, हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिनु होला।